Hello and namaste my beautiful people, welcome back to my new vlog. So hope सबै सन्चै हुनुहुन्छ होला, म पनि ठिकै छु र गुड मर्निङ पनि। अहिले ठ्याक्क बिहानको 7 बजेको छ। म भर्खर उठेर फ्रेस भएर ब्रस स्रस गरेर आएको। अहिले चाहिँ हाम्रो घर हो यो पछाडिको घर पछाडि। म यहाँ तल आएको थिएँ मुख धुनलाई। ल आज चाहिँ डे आउट भ्लग हुन्छ है गाउँको। यहाँ छ हाम्रो बङ्गुर, यो चाहिँ अति नै ठुलो हो। यही अब 2-4 दिनमा काट्छ होला, दुईवटा छ क्या यो। यो अलि ठिकै ठिकैको हो, त्यति ठुलो छैन यो चाहिँ। र पहिला चाहिँ यहाँ चाहिँ हाम्रो कुखुरा पालन थियो है, अहिले चाहिँ छैन, अहिले सब सकिसक्यो र हाम्रो यहाँ थोरै थोरै बारी मात्र छ है। अनि यहाँ त्यहाँ चाहिँ भाँडा धुने ठाउँ हो र यो कोठा, यही कोठामा बसिरहेको थियो हाम्रो त्यो भाइ चाहिँ। अहिले प्रायः यो लक गरिदिएको छ, यहाँ कोही पनि जाँदैन, त्यति बस्दैन। त्यो बस्दाखेरि त्यसको याद आउँछ क्या, त्यो प्रायः त्यही भएर पनि। अहिले म माथि पसलमा जान लागेको, अब त्यहाँ गएर चिया खान्छु। चिया चाहिँ यहाँ छ। कतिवटा हो? बहिनीले यहाँ मलाई खाजा ल्याइदिइसक्यो, चाउचाउ चिया। हाम्रो पसलको हालत चाहिँ यस्तो छ अहिले। को मान्छे हो? सो गाई चाहिँ हाम्रो मेरो चाहिँ यहाँ चिया खाने बेला भयो बिहान बिहान। यो अङ्कलको चाहिँ यहाँ यो के हो, के हो त? बिहान बिहानै ढुम्रा।
कति भयो यहाँ बसेको?
हँ?
कति भयो?
भयो थुप्रो। सितन चाहिन्न, सितन चाहिन्न। यो त यतातिर त एक सर्टमा सुहाट हो यस्तो त। सो यो चाहिँ हाम्रो बारीमा अस्ति यहाँ एउटा काँक्रो फलेको थियो, कुन चोरले दुईटा थियो, त्यो चोर कुन चोर हो टिपेर खाइदिएछ क्या। ल है अहिले चाहिँ हामी यहाँ हाम्रो सानो गार्डनमा तरकारी खोज्न आएको। र बहिनीले त्यहाँ टिप्दैछिन् तरकारी। यहाँ चाहिँ यहाँ बस्ने मान्छे बस्न छोडिसकेको घरै हो चाहिँ। यहाँ पहिला बस्थ्यो मान्छेहरू त। ओहो अहिले त कस्तो। करेला टिप्न आएको है गाइज। को कोलाई मनपर्छ करेला? मलाई त ठिकै लाग्छ जे होस्। मेरो बुना हेर त उता नाम लेखिदा। खैदेऊ म टिप्छु। लौ त मेरो भिडियो गरिदेऊ, यो आज डे आउट भ्लग हो। सो गाइज अब म तरकारी टिप्न गएँ। सो गाइज हाम्रो चाहिँ यहाँ पानी आउने, अहिले यहाँ पानी आएको रहन्छ। यहाँको मुहान चाहिँ म तपाईँहरूलाई अहिले एकछिनमा देखाउँछु। अब हामी यो पानी बनाउन जान्छ। ल गाइज हामी चाहिँ अहिले यहाँ पानी भर्न आएको। हाम्रो यहाँ बुनेहरू यहाँ टक्क मेरो यहाँ बोतल छ, यिनीहरूको यहाँ सानो सानो अङ्खारा, अङ्खारा होइन गाग्री भन्छ होला। र यो पानी चाहिँ यो चाहिँ खतरावाला पानी हो, यो के अरे ब्रिटिस गोर्खाले बनाएको पानी अरे। यहाँ छ है त्यो, त्यही भएर खुकुरीको चिन्ह। यो चाहिँ माथि कताबाट अरे कोल्माबाट होइन आएको। यहाँ चाहिँ यो यहाँ अर्को टङ्किन छ, यहाँको चाहिँ अलिक फोहोर आउँछ कि यो सब लेदो जमेर। ए हरियाली जताततै मकै, यो मकैको सिन हो। ए के भनेको मैले, मुख लतपतियो, मकैको सिजन हो भन्न खोजेको। अनि यहाँ चाहिँ अर्को बुने। यसले बुन्नाले यो बनाएको अरे, के के नै बनायो त सोच्यो। अनि फेरि मनमा फेरि तँलाई राक्षस नि यस्तो बनाएर मलाई देखाउने, तिमी नि हाँस्ने, हाँस्ने, हाँस्ने हो, अच्छा अझै हाँस्ने।
जाऊ जाऊ, हो त्यो ढोका खोलेर छिटो हो त्यो बासी हाल्यो। अब म यहाँ एकछिन बस्नै हुन्न, यहाँ भागिहाल्नुपर्छ यिनीहरूले, नत्र मलाई मार्छन्। सो अहिले चाहिँ म पुरा मकै बारीमा, ठुल्ठुलो घारीमा, यहाँ माथि चाहिँ घर छ। यसलाई चाहिँ गाइस के भन्छ भन्दा कुन्नियो भन्छ है। कुन्नियो दुई भाषा भन्छ, एउटा अर्को टौवा पनि भन्छ। र यहाँ छ भर्खर फुलिराखेको मकै हो, धेरै धेरै ठुलो त भएको छैन, तर अब चाहिँ छिट्टै फल्छ यो। फलेपछि यो त यसलाई चाहिँ के भन्छ भन्दा झुल्का हो क्या, झुल्का ए होइन होइन, के भन्थ्यो यार, यो चाहिँ फुलेको रहेछ, मकैको झुला होइन होइन, त्यो पनि होइन, छ्या भनिन भयो, म बेचेतै भइसक्यो मैले, मलाई नामै थाहा रहन्छ। के भन्छ अरे बुने यसलाई? यसलाई मकैको बाला अरे। त्यति भन्नलाई मलाई सोध्नै पर्यो होइन। होली होली ए होली। यहाँ चाहिँ अलि अस्तिसँग उस्ती हो, के हो यो, कोदो हो क्या सायद, अहिले टिपेछन् पुरै यस्तो छ क्या। यहाँ चाहिँ यो डरलाग्दो, राति चाहिँ आउन म डराउँछु यहाँ पानी थाप्न, ठुलो बाँसघारी छ। र गाई चाहिँ हिजो चाहिँ डेन्जर ठुलो पानी परेको थियो यहाँ, त्यही भएर लाइन पनि आएन। के अरे डे आउट भ्लग बनाउँछु भनेको अब ब्याट्रीले धानेसम्म गराउँछु, नत्र त्यतिसम्मै सीमितै चट्टा। सो गाई चाहिँ यहाँ चाहिँ के हो यो थाहा छ होला नि, यसको तरकारी चाहिँ बवाल हुन्छ। यसलाई चाहिँ न्युरो भन्छ है। म यसलाई टिप्दैछु यसको जरैसहित। हे I hate neuro. यो चाहिँ र यस्तो यस्तो चाहिँ राम्रो। मेरो बोतल चाहिँ त्यहाँ छ, यो बोतलमा भरेर लाने मैले चाहिँ, यिनीहरूले चाहिँ यो गाग्रीमा। बोक्छु क्या, तिमीलाई बोक्न सक्यो भने मैले मेरो गर्लफ्रेन्डलाई बोक्न सक्छु।
मस्त जोक मारा रे, ये हँस रे हलकट हँस।
यसरी होइन कि यसरी यसरी के ए कस्तो रहेछ त। उठ न यसरी के यसरी फिल्ममा जस्तो के
मलाई कालकुटी लाग्छ।
कसरी बोक्ने भनेको त? ल ल जसरी भए पनि बोक्छु। उठ्न त अनि फेरि।
हजुर तान्नु त अनि।
ल यसरी यस्तो त बोक्छ म जसले नि।
मैले कस्तो मेरो बिहामा हजुरले बोक्ने यसरी।
झाडीतिर बिहान पटाएको छ अघिको चाहिँ।
ल गाइज है त, हामी चाहिँ पानीको धारा बनाउन हिँडेको। फेरि हाम्रो अनुहार फेरि पानी बनाउन जान्ने जस्तो त छैन, बहिनी र म हो। उतासम्म त्यो एउटा कुवाको पानी हो क्या, प्योर पानी, त्यो मूल फुटेर आएको पानी हो। त्यो पानी चाहिँ हिजो राति त्यो ठुलो पानी परेको थियो क्या, त्यही पानी पर्नाले हिजो फुकालिदियो त्यो पानी। त्यही जोड्न जान लागेको हो। र यहाँ छ माथिको गाउँ हो यो। यो खर्केटी खर्केटी पुरै मेरो डट खुट्टा ढ्वाङ ढ्वाङ। अँ त नि खोला त बढेको क्या, खोलै हो र।
खोलैमा हो के?
यहाँ छ अलिअलि सानो। ए यहाँ त टिनमा राखेको रहेछ ट्याङ्की।
अँ त नि है।
आमामा।
अब हामी यही बाटो हुँदै, थोरै टाढा छ है यो गाइस, टाढा त थोरै टाढा छ, तर पनि जान पऱ्यो घर। पानी आएन, पानी आएर म छिटो भाँडा माझौँला भनेको हाँसेको बहिनी। र गाई चाहिँ आज घाम लाग्यो होइन, त्यही भएर हाम्रो यो गाउँतिरको भ्यू चाहिँ यो हो। यो बाटो देख्नु भएको छ नि, यो तलको यही रोड हो। यो रोड अब भोलि पर्सिको आफ्टर 10 years, 20 years, 30 years जति पनि हुनसक्छ त्यति बेलाको मेन हाइवे। हाइवे त हाइवे नै हो यो पनि अहिले पनि, तर अहिले यो पुरै अफ रोड हो नि त। हामी यहाँ भिरको बाटो हिँड्दैछौँ। यस्तो यो भिरबाट यहाँबाट गुल्टी अनि सिधै मकैबारी पुग्छ। र यो बाटो चाहिँ दुलेगौडा जाने बाटो है। हाम्रो गाउँबाट दुलेगौडा चाहिँ एकदम छिटो पुग्छ।
पुग्दैन, धेरै लाग्छ।
लगभग बाटो नराम्रो छ, त्यही भएर अलि टाइम लाग्ने हो, नत्र जे होस् बाटो नजिकै भन्नुपर्छ। ऊ वहाँसम्म हेर्नु, ऊ त बहिनी हो त के हो त्यो ठाउँको नाम?
हटियो।
हटिया हो। हटिया सालडाँडा, हटिया छेकमा सबै यहीँ पर्छ। हेर्नु त यो भिरको बाटो नि, मेरो त चक्कर आयो त। र म यहाँ चाहिँ पुरा आफ्नो मस्त पारामा हिँडिरहेको छु। यो चाहिँ यस्तो बवालवाला ठाउँ छ कि यहाँ क्या ओपन ठाउँ, एकदम हावा सरर आउने, फिल्मको सुटिङ गरे नि हुने खाले। फुलको थुङ्गा हौ कि बगेको गङ्गा हौ कि, यस्तो भनेर त्यहाँ मान्छे रहेछ, बिल्ला लाएर अन्त बनाउनु यहाँ धेरै बेर।
भन्दा लोट्नु होला।
यो चाहिँ गाइज यो बरको रुख है, यो पिपल थियो होला सायद जहिले
पिपल, त्यो पिपल ऊ त पिपल हो, यो बर, ऊ त पिपल, त्यो बर, त्यो पिपल उतापट्टि हो।
अँ हो, यो बर हो, यो पिपल हो, यो बर हो। त्यही त। अनि यो के हो त?
यो त्यसकै उस हो।
यो पनि पिपल होइन?
होइन, पिपलको यस्तो ठुलो त्यस्तो।
ए बर, यो बर होइन, बरको रुख। मैले बरै त भने हो, तिमी नि एकदम झुक्क्याउँछौ मलाई। मलाई पनि थाहा भयो अलिअलि गाउँतिर म धेरै हुर्केको मान्छे। र चाहिँ यो बर पिपलको रुख प्रायः जोडी नै हुन्छ क्या, किन भन्दा यिनीहरू मायामा फसेको यिनीहरू लगभग 1000 वर्ष भयो अरे।
अरे कहना क्या चाहते हो?
बर र पिपल बहिनी कति वर्ष भयो अरे बर र पिपल मायामा फसेको? थाहा छैन होइन? कति भयो मलाई पनि त्यति थाहा छैन। सायद मायामा फस्यो कि। सो गाई चाहिँ हिजो अलि अगाडि हामी पानी बनाउन आउँदा चाहिँ त्यति उस भएको थिएन क्या, खोला सानो थियो, लगभग सानै थियो क्या, किनकि हिजो डेन्जर ठुलै पानी परेको हो कि हिजो चाहिँ। अनि पानी परेर अलिक बढेछ क्या आज चाहिँ खोला, खोला भन्दा पनि खोल्छ हो यही हो है। र हाम्रो घरमा गएको पाइपको पानी चाहिँ यो हो, यो चुट्टे छैन यहाँसम्म त आइरह, उतै फुस्केछ होला क्या म यहाँबाट हो। र मुहान चाहिँ यहाँ फुटेको छ के। मुहान चाहिँ कस्तो भएको भन्दा यहाँको गाउँको मान्छेहरूलाई कसैलाई पनि थाहा नरहेछ कि यहाँ मुहान छ भन्ने। हाम्रो अङ्कल एक दिन यहाँ यसो आएको बेला यसो मुहान फुटे जस्तो लागेर खोदालेको मुहान आयो रहेछ। त्यही भएर अनि हाम्रो यहाँ पाइप किनेर लिएर आएर युटिलाइज गर्यो। अहिले यो पानी घर जान्छ। अब म उ त्यहाँ हेर्न पर्छ है गाइस। यो चाहिँ कस्तो भन्दा उ त्यहाँ तल हो, त्यो तलको हो, त्यो पाइप छ नि, हो त्यहाँ जोइन्ट छ के, त्यहाँ गएर हेर्छु म एकछिनै। म यहाँ हल्का बाटो अप्ठ्यारो छ। सो गाइस चाहिँ त्यता त फुस्केको रहन्छ, त्यता चाहिँ उस नभएको रहेछ क्या। ल एउटा जोइन्ट चाहिँ अर्को जोइन्ट यहाँ छ, यहाँ चाहिँ अलिक अप्ठ्यारो छ भिरालो। म जान्छु त्यही पनि, छोड तिमी यहीँ बस, म जान्छु यताबाट चेक गर्छु है म। यहाँ चाहिँ यस्तो बाटो हो, यो बाटो भिरभिर भिरभिर जानुपर्छ।
ऊ त्यो ढुङ्गा
खस्यो भने त म तल पुग्छु, त्यही भएर म एकदम बाटो छट्टु पारामा हिँड्नुपर्छ। र गाई चाहिँ यहाँ पनि आइरहेको क्या पानी, हेर्नु है, ए पानी आएछ। र यो पाइप यस्तै लख नि त, यो रुखमा टाँगेर उता पारी गाउँमा निकालेको हाम्रो घर अगाडि। यहाँ त आइरहेको पानी। अब एक ठाउँमा जोइन्ट छ, अब त्यहाँ गएर हेर्नुपर्छ। त्यहाँ पनि भएन भने टेन्सन, फेरि यो कहिलेकाहीँ हावा पस्छ कि यो पानीमा, हावा पस्यो भने चाहिँ आइदिन्न, किनकि यो मुहानको पानी हो, उता चाहिँ आउन आउँछ पाउने त्यो ट्याङ्कीहरूको एकदम फोहोर लिएर आउँछ क्या। त्यही भएर यताको पानी उस गरेको हो कि अब ठिकै छ।
पानी त आइरह, मैले च्याट्ट खुट्टा धुन्छु। मेरो दामी खालको चप्पल यो, अहिले यो चप्पल धोएन भने फेरि यसले धोका दिन सक्छ। ल हेर्नुहोस् भ्यू पुरै यहाँ यो बेलामा चाहिँ पुरै बाख्राहरू चराउन आउँछ क्या मान्छेहरू, बाख्रा गाई गोरु अब भैँसी, ए भैँसी त चराउन प्रायः यहीँसम्म। ल यहाँसम्म त आइरह है। उता यो अङ्कल चाहिँ बाख्रा चराउन आउनुभएको है। ल मैले यहाँ जोड दियो। अब फेरि म यो भिरको बाटो उक्लेर जानुपर्छ। ल है फेरि एकछिनमा भेटौँला। ल गाई चाहिँ यहाँसम्म त आएको छ है। यो पाइप उताबाट आएको पाइप यो हो, जे होस् यत्तिको आइरहेछ। तर यो पानी यो त जे होस् सायद उकालो भएर चढे छैन होला, त्यो त्यति फोर्समा आउँदैन नि त। हामी चाहिँ कहाँ पुगेर आएको भन्दा यहाँबाट चाहिँ अलि देख्दैन होला। ल गो उहाँ देख्नु भएन, उहाँ खोल्सा पुगेर आएको। अहिले चाहिँ यहाँ आएको, यहाँसम्म नि आएको छ, तर यहाँबाट घरसम्म मात्रै गएको छैन। यहाँबाट घर चाहिँ उतै नजिक छ। सो है don't know है why this happening. जोड्देऊ जोड्देऊ यहाँ जोड्देऊ त। ल है गाइस फाइनल्ली भेटियो। यहाँसम्म नआएर रहेछ क्या, उता अघि देखाएको थियो नि त्यो हो, त्यहाँ हो क्या, हो त्यहाँ अगाडि हेऱ्यो भुइँमा, त्यहाँबाट यहाँसम्म चाहिँ आएन क्या। नत्र यहाँबाट त उता यो घर यहाँसम्म चढ्थ्यो र यहाँसम्म आएन। यसको लागि चाहिँ म अब यहाँ तान्न पर्ने हुन्छ। आयो क्या, ओहो सासै फुस्किन लाग्यो। यो अलि थोरै यहाँ हाइट छ कि, त्यही भएर यो फोर्समा आएको छैन नि, त्यो पानी फोर्समा आएन, त्यही भएर पनि होला। सो फाइनल्ली गाइस यहाँ आयो। मैले मार भाइ फुक मारिदिएको आइदियो क्या। अब यहाँबाट त जान्छ, यहाँबाट सब उता ओह्रालो हो।
अब त जान्छ। हो त्यो हो, त्यसरी तल्लो गरिदिएपछि त गइहाल्छ नि।
यताबाट त ओह्रालो छ।
अँ। त्यो त पसेन रहेछ लाखो उता गर्नु एक दिन हिजो पसेर सबै च्याप्दै रहेछ क्या।
लाखु एउटा लाखु त म हो के अरे, मै लाखु जस्तो।
हो। हँ?
हाँसिदिरहेको। सो गाई चाहिँ म तपाईँहरूलाई एउटा दामी कुरा देखाउँछु। मलाई चाहिँ अलिक दामी लाग्यो। यो यहाँ मकैबारी आयो नि, यहाँ ठ्याक्कै गल्ली के पुरै हेर्नु न। यो चाहिँ हो डाँडा घर, उयो त्यहाँ चाहिँ बिल्ला सुते रहेछ। ल है म अब यहाँबाट भयो, अब यहाँबाट त त्यहाँ बस्छ म त 100% जान्छ क्या, किनकि यहाँबाट ओह्रालो छ। यो मूलको पानी हो नि त, त्यति फोर्स आउँदैन क्या, मूलको त्यति फोर्स नआएपछि जाँदैन। यहाँ त हालत पुरै पसिना पसिना भइसक्यो, गर्मी छ अहिले त झन् घाम लगाइदियो क्या। ल अब म घर गएर डाइरेक्ट घर गएर देखाउँछु है तपाईँहरूलाई, वेट। सो गाई चाहिँ म घर आइसक्यो। यो पानी यहाँ सियोर आयो कि होइन बुने आयो होइन पानी खोइ त नि कहाँ आयो, ल्याउ त खुट्टा धुन पऱ्यो, कस्तो पासिया यो पानी हो नि, मलाई आउन नगए भए आउँथेन। ल है गाई मेरो चाहिँ बल्ल भात खाने बेला भयो। यहाँ यो करेलाको तरकारी हो, यो मासु हो, भात। अब टक्क अब यो खाएर बुनियाले अलिक धेरै हाल्दैछ तर केही भएन, म खाइदिन्छु। ल है त एकछिनमा भेटौँ ल। सो गाई चाहिँ म चाहिँ भात खाएर बसेको, अहिले यहाँ पसल कुरिरहेको छु। यहाँ हाम्रो पसलको हालत यस्तो छ अहिले। म बस्यो भने फेरि प्रायः ग्राहकै आउँदैन कि, म पनौती हो। अनि उता अङ्कलहरू चाहिँ यहाँ गर्मी छ कि, त्यही भएर उता बस्नुपर्छ। र यस्तो छ पसल। र म एउटा कुरा देखाउँछु है, यहाँ छ हाम्रो भाइ। यो चाहिँ यो किन छोपेको भन्दाखेरि यो 45 दिनसम्म यसरी बालेर राख्नुपर्छ क्या। यो चाहिँ अङ्कललाई गाह्रो हुन्छ यो देखिराख्यो भने भनेर। यो मेरो भाइ, मिसी भाइ। भाइ नभए नि हामी भाइ तिमीलाई एकदम मिस गर्छौँ र गरिरहेछौँ।
अहिले चाहिँ ठ्याक्क दिउँसोको 2 बजिसक्यो है गाइस, 2 बजिसक्यो। अब दिन पनि भ्याइन लागिसक्यो। एकछिनपछि सायद पानी पर्ला जस्तो छ, पानी पर्छ होला सायद आज। ए बुने यहाँ हेर नि, उडेर गयो।
खै
यहाँ छ, यहाँ किरै,
खै
यहाँ हेर नि, यहाँ किरै टाँसेको देखिन हौ, किरा यी सानो।
खै छैन। ए त्यो खै त्यहाँभित्र
अँ त्यो, अँ त्यहाँभित्र ऊ किरा छ, ऊ भित्र पस्यो नि, ऊ हेर त, ऊ झिरझिर गरेको कसरी पस्यो पस्यो।
कसरी पस्यो? कसरी पस्यो? ए त्यहाँतेरिका।
ए
ल।
काटियो।
लाउरे।
गाडी देखेछ, गाडीलाई छुने, बोटलाई छुने,
ल है गाइस, यहाँ यिनीहरूको रेस हुँदैछ।
नजिक
गाडी हो, त्यो ड्रम, पानीको ड्रम। 1 2 3।
ए हे 10 नम्बर यहाँ गयो ल्याएको। ए 10 नम्बरले जिते।
फेरि यहाँ।
यहाँ बस्यो है।
मेसीले जित्यो, मेसीले।
अब रेस। अब अर्को टोली आइज।
सो गाइस चाहिँ फाइनल्ली आज अहिले लगभग 6 बजिसक्यो र म यहाँ नुहाउन आएको थियो। यहाँ नुहाएँ। यो त्यही बिहानको त्यही ठाउँ हो जुन हामी पानी थाप्न आएको थियो र थोरै धेरै त होइन, थोरै लुगाहरू पनि थियो, त्यो धोइसकेँ मैले र अझै यहीँ छु म। अब जान्छु। जे होस् आज दिनभरि यताउति यताउति हिँडेको, पसिना आएर एकदम गर्मी भयो क्या, अनि शरीर यस्तो अनकम्फर्टेबल बनाइरहेको थियो, त्यही भएर म यहाँ अहिले बेलुका आएर नुहाएको। अहिले चाहिँ जे होस् फ्रेस भइसकेँ म, शीतल भइरहेछ। अनि र day was gone like this. यही नै थियो आजको डे आउट भ्लग। र तपाईँहरूलाई कस्तो लाग्यो त्यो कमेन्टमा भन्नुहोला र भिडियो चाहिँ लाइक गर्नुहोस्, सेयर, सब्सक्राइब सब गरिदिनु होला। सब्सक्राइब चाहिँ गर्न भुल्दै नभुल्नु होला। र यही नै थियो, भ्लगहरू अझै पनि आउँछ, स्टे ट्युन फर that. र till next video, stay tune and stay peace. Love you all guys, bye bye.